सर्वप्रथम आजको हाम्रो निम्तोलाई स्वीकारेर विभिन्न कार्यक्रमलाई पनि थाँती राखेर प्रमुख अतिथिको रूपमा आउनुहुने, विशिष्ट अतिथिको रूपमा आउनुहुने र अन्य अतिथिको रूपमा आउनुहुने हाम्रो आतिथ्यगणहरूलाई र सम्पूर्ण हाम्रो साकेला सिडीको मित्रहरूलाई र यो आम जनसमुदायहरूलाई किराँत राई यायोखाको तर्फबाट, नगर कार्य समितिको तर्फबाट म स्वागत गर्न चाहन्छु। आजको दिन स्वाभाविक रूपमा यो औपचारिक कार्यक्रम हो, यो हामीले औपचारिक कार्यक्रम लिनै पर्छ, तर नाच्नमा र गाउनमा नाच्नमा यहाँहरू यो समय हो अहिले, किनभने हामीले कार्यक्रम गरिरहेको बेला पनि उहाँहरूलाई नाच्नको लागि नै जोस र जाँगर लिएर आउनुभएको हो। यो अहिलेको समय भनेको चाहिँ साकेला नाच्ने नै हो, यो सांस्कृतिक एउटा हाम्रो चाड भएकोले। र म यहाँहरू सबैमा साकेला उभौलीको उपलक्ष्यमा यहाँहरू सबैमा उत्तर उत्तर प्रगति, समृद्धि, सुस्वास्थ्यको हार्दिक शुभकामना पनि यहाँहरूमा म व्यक्त गर्न चाहन्छु। र आजको दिन जो विशिष्ट हाम्रो कलाकारहरू आउँदै हुनुहुन्छ, वरिष्ठ गायक तथा सङ्गीतकार मुन्दुमवीर जितेन्द्र राई, यही गाउँठाउँमा हुर्किएर बढेर
दर्शक महानुभावहरू, हजारौँको सङ्ख्यामा हरेक वर्ष किराँत समुदायको, राई समुदायको यो साकेला उभौली बृहत सांस्कृतिक कार्यक्रम हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावहरूमा स्वीकार्नुहोस् म नारायण शिवगति।
नाचेर हिँड्नुभएको, त्यसपछि एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चित गायिका मेलिना राई, त्यसै गरी नवप्रतिभा इन्द्रकला राई। आज हामी साकेला सिडी मात्रै यहाँ नाच्ने छैनौँ, साकेला सिडी सँगसँगै
म तपाईँलाई देखाउँदैछु जहाँ उहाँहरू नाचिरहनु भएको छ।
यहाँहरूलाई हामीले मनोरञ्जन दिने कोसिस गरेका छौँ।
यहाँ बुवाजु आउनु भएको छ, कहाँदेखि आउनुभयो होला, बुवाजूसँग छोटो कुराकानी गर्नेछु।
तर मनोरञ्जन मात्र होइन, हामीले साकेला सिडी सँगसँगै हामीले केही ज्ञानहरू लिनुपर्ने, बुझ्नुपर्ने कुरा पनि छ। साकेला के हो, सिडी के हो,
बुवाजु सेवारो, कहाँबाट आउनुभएको?
यो किन मनाइरहेका छन् राईहरूले?
हजुर,
र यही सँगसँगै हाम्रो मुन्दुमसँग जोडिएको हुनाले हामीले जुन हाम्रो सुक्तुलुङ भन्छौँ हामी तीन चुला, अघि हामीले हाम्रो प्रमुख अतिथिको बाहुलीबाट हामीले समुद्घाटन गऱ्यौँ र हाम्रो सुक्तुलुङ मुन्दुमसँग पनि जोडिएको हुनाले हाम्रो साकेला सिडी सँगसँगै मुन्दुमी कुरालाई पनि र मुन्दुमी महाअभियानलाई पनि अगाडि बढाउनु परेको छ।
तपाईँको नाम भनिदिनु न। तपाईँको नाम? रत्नलक्ष्मी राई। अनि यो साकेला पर्व कस्तो लागिरहेको छ? यति बेला आउनु भएको छ झिलझिलेमा, कस्तो लागिरहेछ? दर्शक महानुभाव, यहाँ ज्येष्ठ नागरिकहरू हुन्छ, बाजे हुन्छ, बाजेसँग छोटो कुराकानी म गर्नेछु।
त्यसो भएकोले मुन्दुम किराँत जातिको एउटा महान एउटा हाम्रो धर्मशास्त्र हो।
बाजे सेवारो, सन्चै हुन्छ? बाजेको नाम भनिदिनु न।
मुन्दुम आफैमा पूर्णता छ।
कहाँबाट आउनुभएको? खोटाङबाट आउनुभएको।
मुन्दुम कुनै धर्मको विरोधमा आएको छैन।
खोटाङबाट झापा आइरहँदा आज साकेला उभौली कार्यक्रम भइरहेको छ, के भन्न चाहनुहुन्छ?
मुन्दुम अन्य धार्मिक ग्रन्थबाट पनि प्रभावित भएको देखिँदैन, आफैमा पूर्णता छ।
हजुर,
र मुन्दुमभित्र प्रकृति र पृथ्वी सम्मानित छ भनिएको छ।
खोटाङमा पनि साकेला उभौली कार्यक्रम मनाउनुहुन्छ, तर खोटाङ छोडेर झापा नै किन आउनुभयो त?
त्यसो हुनाले आज हामी मुन्दुमी अभियानमा पनि छौँ र विशेष गरेर हाम्रो
दर्शकबिन, यहाँ ज्येष्ठ नागरिकसँग यो ठुलो आवाजको कारणले हामीले राम्रोसँग उहाँको कुराकानीलाई जोड्न सकेनौँ र एक कुरा यहाँ देख्न सक्नुहुन्छ झ्याम्टाहरू बजाइरहनु भएको छ।
जितेन्द्र राई खालि गाउन र यहाँ मञ्चमा साधु मात्रै आउनुभएको होइन, केही मुन्दुमी कुराहरू पनि हामीले बुझ्नुपर्ने भएकोले सिङ्गो किराँत समुदायलाई केही ज्ञान दिएर जानुहुन्छ भन्ने मलाई लागेको छ। र अन्त्यमा जो यो कार्यक्रम सम्पन्न गर्नको लागि अहिले सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको आर्थिक हामीले निभाउनु भएकोले
यहाँ ससानो भाइहरू पनि ढोल बजाइराख्नु भएको छ
हाम्रो श्री शताब्दी नगरपालिकाका मेयर, उपमेयर लगायत सम्पूर्ण त्यहाँको जो कार्यालय परिवारलाई हामी नगर कार्य समितिको, किराँत यायोखा नगर कार्य समितिको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। किनभने आर्थिक उहाँहरूले आज मात्रै होइन, विगत धेरै अगाडिदेखि दिँदै आउनुभएको छ, हामीलाई सहयोग प्रदान गर्दै आउनुभएको छ। हामी आशा गर्छौँ फेरि पनि यो आगामी सालमा पनि निरन्तर हुनेछ, यसमा कुनै दुविधा छैन।
र यहाँ भाइ आउनु भएको छ। म भाइसँग एकान्तमा लगेर कुराकानी गर्नेछु। साकेला उभौली हेर्न आउनुभएका महानुभावहरूसँग पनि कुराकानीलाई आजको कार्यक्रममा विशेष म देखाउनेछु।
त्यसै गरेर विभिन्न वार्ड अध्यक्षज्यूहरूले पनि हामीलाई महत्त्वपूर्ण सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि हाम्रो यायोखाको संस्थाको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु।
यहाँ देख्न सक्छौँ हामी किराँत राई साकेला ग्रुप ग्रुप बनाएर आउनु भएको छ। उहाँहरू समूह समूह बनाएर आउनु भएको छ।
त्यसै गरेर यो कार्यक्रम सम्पन्न गर्नको लागि सिङ्गो किराँत।
आउनुहोस्, ढिलो नगरिकन भाइसँग कुराकानी।